नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो डेली भ्लगमा। र आज चाहिँ शनिबार हैन, शङ्खमूल बागमती गङ्गा आरती रहेको छ र हजुरहरूलाई चाहिँ म गङ्गा आरती देखाउँछु। हुन त म हरेक शनिबार चाहिँ हजुरहरूलाई लगभग यही नै देखाउने छु। र आज चाहिँ म चाहिँ युनिफर्ममा जाँदैछु। अस्ति चाहिँ म युनिफर्ममा गएको थिइनँ। हाम्रो चाहिँ गङ्गा आरतीको चाहिँ युनिफर्म छ हैन, साडी पनि छ, कुर्ता पनि छ। अब साडी त लगाउन सम्भव हुँदैन, कुर्ता छ। आज म प्रपरली चाहिँ सखा त्यो गङ्गा आरतीको चाहिँ पदाधिकारीको रूपमा चाहिँ जानेछु है त। त्यही यो चाहिँ हो हाम्रो गङ्गा आरतीको युनिफर्म। कस्तो राम्रो छ है, हेर्न कस्तो राम्रो छ है हाम्रो ड्रेस। अब म यो लगाएर देखाउँछु हजुरहरूलाई। फाइनली डियरहरू, म चाहिँ तयार भइसकेँ। यो चाहिँ हो हाम्रो आइडी गङ्गा आरतीको। र अब चाहिँ म चाहिँ जाँदैछु गङ्गा आरतीको लागि। बेला पनि लगभग भइसकेको छ। अब म हजुरहरूलाई सिधै आजको भ्लगमा शङ्खमूल बागमती गङ्गा आरती देखाउने छु, जसलाई हेरेर चाहिँ हजुरहरू चाहिँ एकदम आनन्दको अनुभूति, दिव्यताको अनुभूति चाहिँ पक्कै पनि गर्नुहुनेछ। यो चाहिँ पशुपतिनाथ मन्दिरपछि चाहिँ ललितपुरमा चाहिँ, काठमाडौँमा पशुपतिनाथ मन्दिरमा हुन्छ भने ललितपुरमा चाहिँ ललितपुरको चाहिँ पहिलो गङ्गा आरती हो है, प्रथम बागमती गङ्गा आरती हो, जसले चाहिँ बागमतीलाई नै इन्डिकेट गरेर चाहिँ गङ्गा आरती गरिरहेको छ। हुन त अहिले ठाउँ ठाउँमा गङ्गा आरतीहरू भइरहेको हुन्छ, आरती त हुन्छ, तर गङ्गा आरती भनेर बागमतीलाई नै डेडिकेट गरेर चाहिँ ललितपुरमा चाहिँ यो पहिलो हो। हस्, धन्यवाद, हरिओम। अहिले चाहिँ म जाँदैछु। My God, आउनु नभई पानी पऱ्यो नि त, के हो यस्तो। झन् अस्तिको शनिबारदेखि पार्कमा गर्न सुरु गरेको, फेरि पार्कमा नभएर माथि नै होला जस्तो छ। झन् ड्रेस सबै लगाएँ है, कस्तो झ्याउ पनि, पानी नि अझै आउनुपर्ने। र आज यहीँ माथिकै लागि तयार गरिएको रहेछ। पानी पर्न लाग्यो नि त, तल पार्कमा गएर गर्ने सम्भवै छैन। गर्नलाई अस्ति हामी त्यहाँ तल गरेका थियौँ नि त, कस्तो राम्रो भएको थियो। अब आज फेरि माथि भयो। मलाई चाहिँ माथिभन्दा तलै रमाइलो लाग्यो आरती।
आज पनि शनिबारको दिन अब प्रारम्भ हुन गइरहेको छ। हजुरहरू यत्र तत्र छरिएर रहनुहुने भक्त सज्जन अब नजिकै आएर आरतीमा सरिक भइदिनु अनुरोध छ।
आज चाहिँ पानी आउने मौसम यस्तो छ, हेर्नुहोस् आकाश यस्तो कालो आकाश भइरहेको छ है। त्यही भएर हामी बेलैमा सुरु गर्दैछौँ। तल पार्कमा जान नपाएर चाहिँ दाइलाई र मलाई चाहिँ एकदम खल्लो लागिरहेछ। तर अस्तिको पालि चाहिँ बडो रमाइलो भएको थियो, हजुरहरूले एकदम रमाइलोसँग हेर्न पाउनुभयो आरती। आज पनि रमाइलो त भइ नै हाल्छ, रमाइलो नहुने कुरो छैन, तर तल पार्कमा गएर गर्नुको मजा नै बेग्लै हुन्थ्यो। यस्तो जाडो भयो साथीहरू, म त यहाँ मागेर भए पनि सल ओढिरहेको छु, अब के गर्नु, यति चिसो यहाँ त।
गजाननं भूतगणादिसेवितं कपिधजं फलचारुभक्षणम् उमाण्डलवान् किरीटी हरि हिरण्मयवपु चक्र दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे।
यहाँ आरती भइरहेछ होइन, गाई पनि आएर टक्क अडिएको छ, हेर्नु न कस्तो मजाले। जानै गएन कि, यहीँ बसिरहेछ गाई।
अच्युतं
फर्केर हेरिरहेको के। अहिले बिहाको गाई चाहिँ यो रहेछ ल।
विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणी रागिणी जानकी ज्ञानये वल्लभी वल्लभाय सीतायात्मने कंसविध्वंसिने वंशिने
एउटा पशुले त मर्यादा राख्नु खोज्छ, मान्छे चाहिँ हिँड्छन् के।
कृष्ण
पशु पनि त्यहाँबाट जान अप्ठ्यारो मानिरहेछ। आमा
नृपते वासुदेवाधिका श्रीनिधे अच्युतानन्त हे माधवाधोक्षज द्वारका नायक द्रौपदी राक्षस शोभितो सीतया जमाननं रत्नमौलिमुलसद्कुण्डलं कण्ठयो हारकेयूरकं कङ्कणं प्रोज्ज्वलं किङ्किणी मण्डलं श्यामलं चन्दने अच्युताष्टकं यः पठेत् अच्युताष्टकं यः पठेत् प्रेमता प्रत्यहं पूर्णसत्प्रियं वितता सुन्दरं कर्तविश्वम्भरं तस्य वस्तु हरे जायते सत्वरं तस्य वस्तु हरे जायते सत्वरं तस्य वस्तु हरे जायते सत्वरम्। जगत नारायण भगवान को जय जय प्रभु दीन दयालु हरे जय भारती। जसले नित्य गर्यो दिन दिन निर्मल बन्दै तो भव सिन्धु तर्यो। गंगे ओम जय बागमती गंगे आमा जय बागमती गंगे। पर हामी हजुरके पर हामी हजुरके शरण सुभग अंगे। ओम जय बागमती गंगे। बागद्वारती सुन्दर उद्गम स्थान भई आमा उद्गम स्थान भई। पशुपति सिंचित गर्दै बक्ष्यो नित्य निरन्तर शिवपुरीबाट झरी। ओम जय बागमती गंगे।
सिंचित गर्दै पशुपति सिंचित गर्दै बहने दो थहरे। ओम जय बागमती गंगे। मुनीन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणि प्रसन्न वक्त्र पंकजे निकुंज भू विलासिनि ब्रजेन्द्र भानुनन्दिनि ब्रजेन्द्र सोनु संगते कदा करिष्यसि हमां कृपा कटाक्षभाजन।
समाइदिउँला यसरी।
अशोक वृक्ष पल्लरी पितान मंडप स्थिते प्रबाल बाल पल्लव प्रवारुणाग्रि कोमले पराभय स्फुरत्करे प्रभूत संपदालये कदा करिष्यसि हमां कृपा कटाक्ष भाजनम्।
उहाँलाई यसो नाचेको नि
हर हर महादेव। अनंग रंग मंगल प्रसंग भंगुर प्रभां समिभ्रमं समभ्रमं मृदंग बाण पातन निरन्तरं वशीकृत प्रतीत नन्द नन्दने कदा करिष्यसि हमां कृपा कटाक्ष भाजन। तडित् सुवर्ण चम्पक प्रदीप्त गौर विग्रहे मुखा प्रभा परास्त कोटि शारदेन्दु मण्डने विचित्र चित्र संचर चरोक श्यामलोचने कदा करिष्यसि हमां कृपा कटाक्ष भाजन। कदा करिष्यसि हमां कृपा कटाक्ष भाजनम्। बागमती गंगा को तदोन्मदादि यौवने प्रमोदमान मण्डिते प्रियानुराग रञ्जिते कलाविलास पण्डिते अनन्य धन्य कुञ्जराज कोविदे कदा करिष्यसि हमां कृपा कटाक्ष भाजन। अशेष भावधीय हीरहार भूषिते प्रभूत शान्त कुम्भ कुम्भ कुम्भे कुम्भ सुस्तनि प्रशस्त मन्द हास्य पूर्ण सौख्य सागरे कदा करिष्यसि हमां कृपा कटाक्ष। समिति छ हाम्रो, जसको आजीवन सदस्य आमा हुनुहुन्छ। शङ्खमूल बागमती गङ्गा आरतीकी आजीवन सदस्य तथा धार्मिक सामाजिक व्यक्तित्व लक्ष्मी भट्टराई, जो हाम्रा समितिका सहसचिव बुवा हुनुहुन्छ, उहाँकी धर्मपत्नी पनि हुनुहुन्छ, हामी सबैकी आदरणीय आमा।
उहाँको ए
उहाँलाई जन्मदिनको आज तिथि अनुसार जन्मदिन परेको छ।
हजुरलाई धेरै धेरै बधाई, जन्मदिनको शुभकामना।
उहाँलाई अगाडि निम्त्याउन चाहन्छु र हाम्रा आरती समितिकी सहसंयोजक सखा समूहकी आमा र बागमती गङ्गा आरती की सहसंयोजक आमा शीतल आमालाई म अगाडि आएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु र हाम्रै जन्मदिन पर्ने आमालाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु।
आमै बनाइदिनु माता
उहाँ आमा नै हो, हामी सबैको आमा हो। मातृशक्ति त्यसै पनि सबैको आमा हुन्छ। त्यसले गर्दा हामी सबैकी आमा शीतल आमाले उहाँलाई सम्मान गर्नुहुनेछ।
जी मात्र भन्ने पनि हुन्छ।
हामी सबैले ताली बजाएर सम्मान गर्दछौँ। उहाँको जन्मदिन विशेष रहोस्, उहाँको दीर्घायुको कामना गर्दै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हाम्रा आश्रम व्यवस्थापक समितिका सदस्य सचिन गुरुले पनि माला अर्पण गर्नुभएको छ। सम्मान गरौँ सबैले ताली बजाएर। जय होस्, मङ्गल होस्। हजुरहरूको पनि जन्मदिन परेको छ भने यसरी अगाडि आएर हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ।
अस्तु। ॐ पञ्चाक्षरस्तोत्रं नागेन्द्रहाराय त्रिलोचनाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय हर नमः शिवाय हर हर गङ्गे नमः शिवाय। तस्मै शिवाय नमः शिवाय। शिष्यगुण्डोद्भवगौतमाय मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधरं वदनं मधुरं
वदनं हरं मधुरं वदनं
मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपते रसिकं मधुरं पादौ मधुरं नृत्यं मधुरं सख्यं मधुरं मधुराधिपतेरखिलं मधुरं गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं करणं भूतदयाम्बे तारय तारय संसार सागरता।
मधुरं।
जगज्जननी दुर्गा माता को जय हो। एकादश रुद्र भगवान को जगत नारायण भगवान को जय हो। राधा पुरुषोत्तम भगवान को जय हो। श्री बगलामुखी माता को जय हो। चामुंडा भगवती को जय हो। त्रिवेणी धाम को जय हो। राधा कृष्ण भगवान को श्री सीता रामचंद्र भगवान को पवन सुत हनुमान को सद्गुरुदेव भगवान।
गङ्गा आरती सकाएर फेरि आएर आफ्नै पसलमा बसिसकेको छु। अब मेरो उहाँ चाहिँ हाइकिङ जानुभएको अहिलेसम्म आउनुभएको छैन, कतिखेर आउने हो उहाँ नआउन्जेल अब पसलमै बसिरहनु पर्ने भयो मलाई। हजुरलाई कस्तो लाग्यो त आजको गङ्गा आरती? आज तल पार्कमा लान पाइएन, माथि नै बसेर गरियो र पनि फ्लो चाहिँ राम्रै फ्लो थियो, तर तल पार्कमा गएर गर्न पाएको भए त्यो छुट्टै मजा आउँथ्यो क्या आउन चाहिँ। र यसरी चाहिँ आजको भ्लग चाहिँ हजुरहरूलाई एउटा सुन्दर आरती देखाएर चाहिँ बन्द गर्दैछु। भोलि फेरि एउटा राम्रो दिन, राम्रो केही होला होइन, हजुरहरूको माझमा ल्याउन सकौँला भन्ने आशाको साथमा आजको यो भ्लगबाट चाहिँ बिदा हुन्छु। प्लिज मेरो भ्लगलाई चाहिँ निरन्तर माया दिनुहोला, सपोर्ट गर्नुहोला, गरिरहनु भएको छ धेरै। म कछुवाको गतिमा भलै सही हिँड्न पनि म कछुवाकै गतिमा भए पनि हिँडी नै रहेको छु। खरायो जस्तो उफ्रेर कहीँ पुगेर विश्राम लिनु छैन, बिस्तारै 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 आफ्नो गन्तव्यलाई अगाडि बढाइरहन सकौँ, हजुरहरूको माया पाइरहन सकौँ।